हेलो एभ्रिवान, आज चाहिँ हामी दसैँको नवमीको दिन हामी खसी लिनको लागि हिँड्दैछौँ है। ढिला गरेका छौँ, कति बजिसक्यो विशाल ब्रो?
हेलो, आज हाम्रो भर्खर अब यो 8 8:30 भएको छ। अनि तपाईँको आज विश्वकर्मा पूजा, यो माला के को भनेर त सोच्नु, टिका के को भन्दाखेरि गाडीको पूजा भइसक्यो।
गाडी पूजा भइसक्यो एकदम।
टिकाहरू चाहिँ अगाडि छ होइन, अगाडि त ध्वजापात देखाइदिन्छ, ढाकेको छैन।
ल ल ल, त्यहाँ छ होइन। भाइलाई के भन्दै आज सिक्कल हाने हानी अब म्यासेज गरेर
आज सिकल म्यासेजहरू होइन, आज खसी अब घुम्नु गइदिउँ भनेर होइन, अब ढिलो भइसक्यो, अब खसी पाइन्छ कि नै होइन।
पाइसक्यो पाएँ, हामी पछि देखाउँछौँ तपाईँहरूलाई अब बाटोमा।
टेन्ट बन्दै भयो
ल गाइजहरू, हामी अब हाइवे छिरिसक्यौँ। आजको दिन चाहिँ अब त्यस्तो घाम पनि लागेन, पानी पनि परेको छैन, जस चिसो चिसो छ, रमाइलो हुन्छ जस्तो लागेको छ। अब खसी पाइयोस् जे होस्, खसी चाहिँ पाउनु पर्यो हामीले होइन। विशाल के भन्छ तिमी?
हो एकदम एकदम। अब खसी पाउन हिँडेको छौँ हामी, जसरी पनि खसी ल्याउनु पर्ने हामीलाई एउटा दायित्व आएको छ, हाम्रो रेस्पोन्सिबिलिटी छ आज।
अनि अब खसी ल्याऊ भन्ने छ हाम्रो आज चाहिँ होइन। भाइको केही छ?
म टाइप गरेर आएको म्यासेज आज कलेजमा त थियो नि।
ए आज सिक हानिरह भाइले चाहिँ। हामी अहिले बिच बाटोतिर आइपुगेका छौँ, हिँडिरहेछौँ। के रहेछ यो गाडी अगाडि के मर्छ भनेर के गर्नु लागेको छ? के उसले पनि साइडवाला के छ र? ए त्यहाँ त्यस्तो रहेछ नि त, रोडहरू रहेछ।
बाटो बनाउँदा
अहिले चाहिँ बाटो बनाउँदो रहेछ, त्यही भएर हामी 80को स्पिडमा थियौँ, अहिले घटेर 40को स्पिडमा आइपुगेका छौँ। बाटो चाहिँ यहाँ चाहिँ एक दिनमा बनाइदिन्छ है बाटो, यो राम्रो हो। विशाल यार यस्तो ठाउँमा के भन्दै हुने यार,
यस्तै हो, यहाँ रोडमा काम मान्छेलाई दिइरहेको हुन्छन्, खासै बाटो त बिग्रियो त केही छैन।
खाल्टाखुल्टी भएर जस्तो।
यसो मान्छेलाई इम्प्लोइमेन्ट दिने सुरसार होला सायद, यस्तै हो। आज अब हामी यहाँ खसी हन्टिङमा हिँडेका छौँ। अब let's see कति बजे खसी फेला पर्छ होइन।
एकदम एकदम।
सिक्री
भाइ के भन्छौ यार, बोल न यार तिमी यार।
त्यही हो, आज हामी खसी लिन गएको होइन। अब let's explore, अब कस्तो खालको स्किन अफ र हामीले अर्को कस्तो लिन गएको लाग्छ गर्नु होला होइन।
तिम्रो फर्स्ट टाइम हाइवेमा कस्तो फिल भइरह?
हाइवेमा मलाई मजा लागिरह। अब मतलब अब कहिले मैले नि गाडी किनेर होइन अब चलाऊँ जस्तो अब त्यही भइरह अब होइन, धेरै कुरा आइरह दिमागमा, मेलबोर्न जान मन लागिरह। त्यही हो।
भाइ त यस्तो मान्छे हो जो आउने बित्तिकै पिआर कसरी हुन्छ भन्ने सोच्ने खालको
त्यतिको नि हुनु होइन, त्यतिको प्लान पनि हुनुपर्छ।
भाइको।
सिधै आउने बित्तिकै होइन पिआर अब कसरी लिने
हो के हुनुपर्छ कि हुनु हुँदैन ब्रो?
हुनुपर्छ, सोच राख्नुपर्छ, तर त्यही सोचमा अब लागि परिरहने हो।
त्यो पर्छ हो, लागि पर्नु पर्यो होइन भाइ। अब त्यस्तै खालको मान्छे भनेर प्रमाणित भइसक्यो यहाँ होइन र?
एकदम। र अहिले आएर चाहिँ घाम लागेको छ एकदम, वेदर चाहिँ एकदम खतरा देखिया छ अहिले होइन, आकाश पनि राम्रो देखिया छ, दामी सिन छ, गीतले नि साथ दिइरहेछ। हाम्रो विशाल ब्रोले एकदम गाडी ध्वस्त रूपमा चलाइरह, कडा रूपमा चलाइरह होइन।
राम्रो चलाइरहेको छु भनौँ न क्या
ध्वस्त भनेको एकदम प्रो क्या, प्रो लेभलको होइन।
जिग्री हे।
उसले वेदरसँग भिजिरह, यस्तो घाम लगाइरह, उसलाई सजिलो मजा आइरह होइन त।
एकदम एकदम बबाल रमाइलो भइरहेछ। अनि पछाडि हाम्रो भाइ पनि छन्, अनि तिनजना हामी चट्ट कुदिरहेको छौँ।
तर भाइ चाहिँ आज खासै केही बोल्न खोजेको छैन, नयाँ दिन भएर होला।
म यहाँ बाहिर
भाइले आज काम छोडेर आएकोले भाइलाई के
होइन, म बाहिर हेरेको भए नि त कहाँ कति टाइम पछि यस्तो खुला देखिरहेको मैले।
भाइ
झन् भाइ आएको टाइम चाहिँ एकदम राम्रो भएछ, घाम लागेको नि त होइन विशाल, पानी पऱ्यो भने त हुन्थ्यो।
भाइलाई ल्याएर जे होस् राम्रो गरियो चाहिँ घाम लाग्यो।
कस्तो राम्रो छ गीत छ त गीत फाइनल्ली।
गीतले जे होस् सबैलाई जगाएको छ, निन्द्राबाट हामी मुक्त भइसक्यौँ। अब यो गाना बज्न साथ अनि निरजले चाहिँ सबै कोही नसुतोस् भनेर गाना चेन्ज गरिरहेछ बेला बेलामा, एकदम रमाइलो भइरहेछ।
हामी आइपुग्न लाग्यौँ, अब जम्मा 3 मिनट बाँकी छ। भाइ चाहिँ सुत्ला सुत्ला जस्तो गरेर पछाडि, तर सुत्या चाहिँ छैन भाइ।
हो भाइलाई हिजो निन्द्रा कम भएर
22वटा प्लेन हेरेको।
यस्तै छ। अस्ट्रेलियामा गाई बस्तु चरिरहेछन्, आकाश पनि दामी भएर खुल्दै आउँदैछ।
हेर्नु न आकाश क्या दामीमा,
हामी पनि धेरै 2 मिनट पर हो आइसक्यो गन्तव्यमा।
वेदर दामी भयो अहिले चाहिँ।
वेदर चाहिँ सही छ, चराहरू उडिरहेछ।
बुझ्ने होइन कहिले,
हो कुरा त्यही ठिक हो क्या।
बुझ्ने होइन कहिले, तारा झर्दिउ कि दिलमा बसाइ सर्दिउ कि। आज यो गीतमा नाच्छ विशाल, रक्सीको तालमा नाच्छ।
आज नाच्नु पऱ्यो नि त, तँलाई नचाउने आज म चाहिँ बसेर हेर्छु।
माया पिरतीमा आज म नाच्छु।
आज दिउँसो नाच्छ कि बेलुका कहिले नाच्छ?
कस्तो दामी है, यता नि रुख यता नि रुख, बिचमा बाटो क्या।
यहाँ चाहिँ हामी घुम्न आएको खासमा होइन,
हामी आज घुम्न नै आएको, खसी हेर्न नै आएको। यो वान वे हो र?
टु वे नै हो।
अनि गाडी कसरी
उता छेउछेउमा खाने तर
छेउबाट साइड
त्यही हो।
ए
बन्द रहेछ है, कसरी जाने हो त?
दुइटै गाडी यता गएको,
के हुँदैछ
उता जाउँ न, त्यो गाडी पनि त्यहीँ गएको।
हँ?
ल हामी चाहिँ यहाँ अब गाडी र साइडमा राखेर अहिले हामी अब
पोल्ने ठाउँ यही हो क्या?
हो त्यस्तो खालको भेडा
जिग्री
खसी हेर्नको लागि आएको छौँ, तर खसी छ कि नै त्यो थाहा छैन हामीलाई।
यहाँ छेउमा नि त रहेछ भुत्लाउने ठाउँ।
यहाँ दुईजना साथीहरू यहाँ छन्, यिनीहरूले के भन्छन् मलाई थाहा छैन।
अब हामी यहाँ आएको छौँ, अब हाम्रो लकमा के हुन्छ, यहाँ मान्छे छ छैन के छ
खसी तर खसी त हो जस्तो भुत्ला खाऊ। अँ
त्यो हेर्न बाँकी छ। तर we close or this one close?
अस्ट्रेलियाको खसी बोका भएको नभएको यही रहेछ। गोठ यस्तो रहेछ यहाँ चाहिँ।
बेला मैले पहिले नै भेटेको क्या, राम्रोसँग भेटेको क्या। खै त्यो पसलमा आएको कि सबै
तिमीले त धेरै मान्छेलाई देखिसक्यो क्या।
बाटमै हो देखाएको त कहाँ हुन्छ देखाएको चाहिँ
हामीले गड हामीले लिइसक्यो भने दोस्त चारवटा लिएको होइन।
हामीले चारवटा लिइसक्यौँ, हामी बेच्दैछौँ। यो यस्तो ठाउँ चाहिँ यस्तो रहेछ यहाँको। प्लेन पनि मान्छे उडिरह।
हेलो गाइज, अब हामी यहाँ आइसक्यौँ होइन। आज अब यहाँ के के हुन्छ, केटाहरू फ्रेस भएर भित्र जानुपर्छ है भन्ने हाम्रो सल्लाह भएको छ। अब यही हो स्पेस चाहिँ होइन, यहाँ एकदम तहल्का भयो, एकदम रमाइलो भइरहेछ यहाँ।
तर बेसाला राणा
यहाँ भिडभाड राम्रै छ नेपालीहरूको। ल आइसक्यौँ हामी। कहाँ आयो जिग्री, के हुँदैछ यहाँ?
खसीको फार्ममा आएको छौँ। यहाँ उतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, खसी बोकाहरू त्यहाँ टन्ने छन्। यहाँ चाहिँ यो बनाउने ठाउँ रहेछ, क्लिनिङ गर्ने ठाउँ रहेछ यता। यहाँ चाहिँ मार्ने, काट्ने, भुत्ल्याउने, पोल्ने, आन्द्रा भुँडी निकाल्ने रक्ती यताउता सबै हुँदो रहेछ। एकदम राम्रो रहेछ ठाउँ चाहिँ, मलाई एकदम राम्रो लाग्यो। अब हामी नि गएर छान्छौँ खसी, कुन ठिक हुन्छ त्यो लिने हाम्रो सोच हो।
डर
भाइको सोच के छ भन्दै हो दुई शब्दमा?
मेरो सोच त्यही हो।
मजाले भन्दै त्यहाँ सब सुनिन्छ।
अब त्यही हो, खसी चाहिँ अब सबै त्यो 300 रहेछ होइन, 350। अब सबै अब कुन ठुलो कुन सानो अब चुज गर्नै गाह्रो भयो कि अब होइन।
त्यही जस्तो यसलाई सोध्नु होला।
त्यही हो, कुखुराहरू पनि रहेछ यहाँ, लोकल लेस कुखुराहरू होइन। लेस कुखुरा त होला नि यो नेपालमा हुन्छ नि।
अन्डा पार्ने, अन्डा नपार्ने
लोकल कुखुराहरू पनि छ।
अन्डा पार्ने सेतो भनेको ब्रोइलर हो, रातो भनेको लेस हुन्छ। यही हो होइन गाइस। यो चाहिँ पोल्ने ठाउँ भइहाल्यो। अब हामी चाहिँ भित्र तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउन गइरहेका छौँ होइन। यो चाहिँ हाम्रो बोकाहरू, त्यही हो
बोकाको भिडमा बोकै बोका
हाम्रो जेन्जीहरू अन्त जेन्जीहरू
जेन्जीहरूको बलिदान
उता देखाउनु
यता एडिट गर्छु, यता राखिदियो
यो चाहिँ अब ब्लक
कुन हो? ओके, हामीले त्यो अब उयो सेलेक्ट गरेको हो। अब let's see के हुन्छ।
कुन पाइन्छ हामीले?
कुन चाहिँ होला त
उयो
यो भुँडी नभएको गेट मात्र त
लस्सी लागिरहेछ पुरै।
सबै भयो होइन,
तिमीले पनि त्यही छानेको थियो नि त होइन?
त्यो ठाउँ
अब हेर,
डोरा यार धराउनु रहेछ। कुन छ यार विशालहरू यार, कोही होइन। अनि हाल्नुपर्छ के हो?
अब छानिहाल्नु त होला नि।
अब हाम्रो पालो।
छान्नु पालो होला।
यिनीहरू लुके।